नेपाल हेरेर बस्ने सम्पूर्णलाई बिहानको कोरोना अपडेटमा स्वागत गर्दछु। म करण गुरुङ। पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,987 PCR परीक्षणमा 9,023 र 495 एन्टिजेन परीक्षामा 73 जना गरी 9,196 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 50 जनाको मृत्यु भएको छ। त्यस्तै 2,905 जनामा संक्रमण मुक्त भएका छन्। शुक्रबारसम्म नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 78,629 पुगेको छ, जसमध्ये 72,769 जना होम आइसोलेसनमा छन् भने 5,860 जना संस्थागत आइसोलेसनमा छन्। त्यस्तै आइसियुमा 728 जना र 231 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना भाइरस संक्रमणबाट शुक्रबार 3579 जनाको मृत्यु भएको छ भने त्यस्तै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHOले चिनिया कम्पनी सिनोफार्मले बनाएको कोरोना विरुद्धको खोपलाई आपतकालीन प्रयोगमा ल्याउन अनुमति दिएको छ। WHOले अनुमति दिएको गैर पश्चिमी देशको यो पहिलो कोरोना विरुद्धको खोप हो। यसअघि WHOले Pfizer, AstraZeneca, Johnson and Johnson र मोडेर्ना खोपलाई अनुमति दिएको थियो। सिनोफार्मको खोप चीनले यसअघि नै देशका धेरै नागरिकलाई उपलब्ध गराइसकेका थिए। अफ्रिका, ल्याटिन अमेरिका र एसियाका धेरै देशहरूले चिनिया सिनोफार्मको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएका छन्। WHOले शुक्रबार सिनोफार्मको खोपलाई अनुमति दिँदै 18 यसको 2 डोज दिनुपर्ने र यसको 18 वर्षभन्दा माथिका व्यक्तिहरूले मात्र प्रयोग गर्नुपर्ने जनाएको बीबीसीले जनाएको छ। WHOले आगामी दिनमा एक अर्को चिनिया कम्पनी सिनोभ्याकको खोपमा निर्णय लिने सम्भावना छ। यस्तै रुसी खोप स्पुत्निक भी को मूल्याङ्कन पनि WHOले गर्दै आएको बीबीसीको समाचारमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा वीरगञ्जका दुईवटा अस्पतालमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज हेल्थ केयर अस्पतालमा 3 जना र नेसनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटेल कोरोना अस्पतालमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणको दोस्रो लहरबाट पर्सामा मृत्यु हुनेको संख्या 39 पुगेको छ। अन्य जिल्लाबाट उपचारका लागि पर्सा आएका थप 19 जनाको वीरगञ्जमा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। चीनले अनुदानमा दिएको अक्सिजन सिलिन्डर लिन नेपाल वायु सेवा निगमको वायुबडी जहाज 27 वैशाखमा चीनको राजधानी बेजिङ जाने निश्चित भएको छ। नेपाल एयरलाइन्स स्रोतका अनुसार जहाज 27 गते गएर 28 गते काठमाडौँ फर्कने भएको छ। यो जहाजले एक पटकमा 400 सिलिन्डर ल्याउन सक्ने प्राविधिक अध्ययनबाट देखिएको छ। साथमा 20वटा भेन्टिलेटर समेत चीनबाट यसै जहाजमा ल्याइने भएको छ। पहिलो खेप ल्याइहाल्ने र थप सिलिन्डर ल्याउन सरकारको व्यवस्थापन अनुसार जहाज तयारी अवस्थामा रहने नेपाल वायु सेवा निगमका एक उच्च अधिकारीले जानकारी दिए। चीनले 20,000 सिलिन्डर अनुदानमा दिएको छ।